निकै खुसीको खबर, 24 घण्टामै कोरोना भाइरस निको पार्ने औषधिको आविष्कार गरेको अस्ट्रेलियाकी वैज्ञानिकको दावी। अहिले कोरोना भाइरस विश्वभर महामारीको रूपमा फैलिरहेको छ। पुरै विश्वका वैज्ञानिकहरू यसको औषधिको खोजीमा जुटिरहेका छन्। अहिलेसम्म यो भाइरसको औषधि बनिसकेको छैन, तर अस्ट्रेलियाकी एक वैज्ञानिकले यो भाइरसको संक्रमण निको पार्नको लागि आफूले अत्यन्तै प्रभावकारी औषधिको आविष्कार गरेको दावी गरेकी छिन्। यी वैज्ञानिकले आफ्नो एक अनुसन्धानपछि टाउकोमा पर्ने जुम्रा मार्न प्रयोग गरिने औषधिमा प्रयोग हुने रसायनबाट कोरोना भाइरस मार्न सकिने बताएकी छिन्। अस्ट्रेलियाको मोनास विश्वविद्यालयको बायोमेडिसिन डिस्कभरी इन्स्टिच्युटकी वैज्ञानिक डाक्टर काइली बागस्टफले जुम्रा मार्न प्रयोग गर्ने औषधिको रसायनबाट बन्ने औषधिले केवल 45 घण्टामै कोरोना भाइरस मार्न सकिने बताएकी छिन्। उनको यो खोजलाई विश्वविद्यालयले आफ्नो वेबसाइटमा प्रकाशित गरेको छ। डाक्टर बागस्टफका अनुसार जुम्रा मार्न प्रयोग हुने यो औषधिमा इभरमेक्टिन नामको रसायन प्रयोग हुन्छ। अनुसन्धानपछि प्राप्त नतिजाको आधारमा उनले यो औषधिको एक डोजले नै कोरोनालाई मार्न सकिने दावी गरेकी छन्। यति मात्र होइन, उनका अनुसार यो औषधि दिएको 24 घण्टाभित्रै बिरामीको शरीरमा भाइरस मर्ने क्रम सुरु हुन्छ। यो अनुसन्धानलाई त्यहाँको एन्टिभाइरल पत्रिकामा पनि प्रकाशित गरिएको छ। डाक्टर बागस्टफले अहिलेसम्म यो महामारीको कुनै ठोस उपचार नभएकोले जबसम्म कोरोना भाइरस रोक्न भ्याक्सिन बन्दैन तबसम्म यो औषधिलाई प्रयोग गर्न सकिने बताएकी छन्। उनका अनुसार एन्टी प्यारासाइटिक औषधि परजीवीबाट हुने रोगलाई समाप्त गर्न सक्छन्। उनले यो परजीवी प्रतिरोध औषधिको प्रयोग यसअघि HIV, dengue, influenza र जिका भाइरसको उपचारमा पनि प्रभावकारी रूपमा गरिएको दावी गरेकी छिन्। तेस्रो विश्वयुद्धको लागि पनि तयार एउटा देश जहाँ स्वास्थ्य सामग्रीको अभाव छैन। यतिबेला विश्वका थुप्रै मुलुक कोरोना भाइरससँग जुझ्न आवश्यक सुरक्षा सामग्रीको अभाव खेपिरहेका छन्। स्वास्थ्य सामग्रीको लागि मुलुकहरूबीच प्रतिस्पर्धा चलिरहेको छ। चिनिया विमानस्थलमा आफूहरूले लैजान ठिक्क पारेको मास्क अमेरिकाले खोसिदिएको गुनासो फ्रान्सेली अधिकारीहरूले गरेका छन्। जर्मनीको बर्लिन प्रहरीले पैसा तिरेर बैंककबाट लैजान तयार गरेको 2 लाख मास्क अमेरिकाको जोडमा त्यता लगिएको छ। यसलाई हामी आधुनिक डकैती भन्छौँ, बर्लिनका आन्तरिक मामिला मन्त्री आद्रियास गाइजेले भनेका छन्। विश्वको महाशक्ति अमेरिका मास्क, भेन्टिलेटर, स्वास्थ्यकर्मीले लगाउने गाउन नपाएर हैरान छ। तर एउटा मुलुकलाई भने यस्तो अभावले सताएको छैन, त्यो हो फिनल्यान्ड। किनभने फिनल्यान्डले दशकौंदेखि यस्तो सामग्री थुप्रो लगाएर राखेको छ। यो मुलुकको भण्डारलाई युरोपकै सबैभन्दा ठूलो मानिन्छ। फिनल्यान्डले स्वास्थ्य सामग्री मात्र होइन, तेल, अन्न, कृषि औजार, हात हतियारका लागि चाहिने कच्चा पदार्थ समेत विशाल मात्रामा भण्डारण गरेको छ। उसो त उसका छिमेकी नर्वे, स्विडेन र डेनमार्कले पनि केही समय अघिसम्म स्वास्थ्य तथा सैन्य सामग्री, इन्धन र खाद्यान्न थुप्रो लगाएर राखेका थिए। तर शीतयुद्ध सकिएपछि बिस्तारै तिनको भण्डार रित्तिँदै गयो। छिमेकीले लत्तो छाडे भन्दैमा फिनल्यान्डले भने आफ्ना खजाना खाली हुन दिएन। कोरोना भाइरस महामारीको बेला यो मुलुक यसैको फाइदा उठाइरहेको छ। सबैभन्दा बढी भण्डारण गर्ने नर्डिक मुलुक हो फिनल्यान्ड। यो मुलुक भयङ्कर प्रलय वा तेस्रो विश्वयुद्धको लागि पनि सधैँ तयार रहन्छ। नर्वेजियन इन्स्टिच्युट फर डिफेन्स स्टडिजका अध्येता माग्नस होकेनस्ट्यान्ड भन्छन्, पछिल्लो समय फिनल्यान्ड वर्षैपिच्छे सबैभन्दा खुसी मुलुकको सूचीको शीर्षकमा पनि देखिन्छ। तर यसको अवस्थिति र इतिहासले 55 लाख जनसङ्ख्या भएको यो देशलाई सधैँ खराबभन्दा खराब परिस्थितिका लागि तयार रहन सिकाएको फिनल्यान्डको नेसनल इमर्जेन्सी सप्लाई एजेन्सीका प्रमुख तोमी लुनिमा बताउँछन्। तयारी त फिनल्यान्डका मान्छेको डिएनएमै छ, लुनिमा भन्छन्। फिनल्यान्डमा सन् 1939मा सोभियत सङ्घले आक्रमण गरेको थियो। त्यसमाथि फिनल्यान्ड सबैजसो व्यापार बाल्टिक सागर भएर जान्छ, जहाँको सुरक्षा अवस्थामा गडबडी आउने बित्तिकै आपूर्ति रोकिन सक्छ। आइतबारसम्ममा फिनल्यान्डमा 1880 जना कोरोना सङ्क्रमित भएका छन् भने 25 जनाको मृत्यु भइसकेको छ। विश्वभर कोरोनाबाट सङ्क्रमितको सङ्ख्या 12 लाख नाघिसकेको छ भने 64,000 भन्दा बढीको ज्यान गइसकेको छ। महामारी फैलिएसँगै फिनल्यान्डको स्वास्थ्य मन्त्रालयले भण्डारणमा राखिएका मास्क अस्पताल र अन्य क्षेत्रमा पठाउन आदेश दिएको छ। मास्क पुराना भए तर अझै तिनले काम गर्छन्, लुनिमा भन्छन्। यद्यपि यो मुलुकसँग भण्डारमा कति यस्ता सामग्री छन् त्यो गोप्य राखिन्छ, तर सन् 1950 देखि नै तयार गरिएका यस्ता भण्डार देशभर रहेको सरकारी अधिकारीहरूको भनाइ छ। यसैका कारण महामारीका बेला अभावको कुनै चिन्ता गर्नुपर्ने अवस्थामा फिनल्यान्ड छ। The New York टाइम्सबाट। चीनले मित्रलाई दियो धोका, कोरोनाबाट बच्न पठायो अन्डरवेयरका मास्क। कोरोना भाइरस कोभिड-19 विरुद्ध विश्व नै लडिरहेको बेलामा कोरोनाको उद्गम देश चीन भने कोरोनालाई नियन्त्रणमा लिँदै अन्य देशलाई सघाउँदै हिँडेको छ। तर सघाउने नाममा चीनले मित्र राष्ट्र पाकिस्तानलाई भने धोका दिएको छ। पाकिस्तानले चीनबाट मास्क पाउने क्रममा ठूलो अपमानसँगै धोका पाएको हो। चीनले पाकिस्तानलाई अन्डरवियरबाट बनेको मास्क पाकिस्तानलाई पठाएको छ। यसलाई देखेर पाकिस्तानीहरू भने आक्रोशित भएका छन्। पाकिस्तानी टिभी च्यानलले यो विषयलाई गम्भीर रूपले उठाइरहेका छन्। अस्पतालका चिकित्सकहरूले अन्डरवियरबाट बनेको उक्त मास्कको प्रयोग गर्न अस्वीकार गरेका छन्। N95 मास्कका ठाउँमा अन्डरवियरबाट बनेको मास्क पठाइएको हो, जुन मास्क कोरोना जस्तो भाइरसबाट बच्न असफल छ। चीनले पठाएका मास्क पाकिस्तानले भन्दा अगाडि युरोपेली देशहरूले अस्वीकार गर्दै फर्काएका थिए। यतिसम्म पनि नेदरल्यान्ड र स्पेनले चिनिया मेडिकल सप्लाई समेत रोक्न निर्णय गरेका छन्। चीनले पाकिस्तानलाई धोका दिएको आम सञ्चार माध्यमबाट चर्चा भए पनि पाकिस्तानी प्रधानमन्त्री इमरान खानले भने चीनको गुणगान गर्न चुकेका छैनन्। चीनले पाकिस्तानलाई पठाएको मास्क विश्वभर मजाक बनिरहेको छ, अन्डरवेयरको पनि मास्क भनेर। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट बच्न अनेकौं उपाय र प्रयास भइरहेका छन्, जसमा मास्कको प्रयोग सबैभन्दा बढी उपयोगी देखिएको छ। यसले गर्दा मानिसहरू जति नै मूल्यमा पनि मास्क खरिद गर्न राजी भएका छन्। कोरोनाको भएर मास्कको सर्वसुलभताले पनि यसको प्रयोगमा वृद्धि भएको हुन सक्छ। तर विश्व स्वास्थ्य सङ्गठन WHO ले मास्कको प्रयोग हरेक व्यक्तिले गर्न नपर्ने बताएको छ। यद्यपि मास्क मूलत दीर्घरोगी, कोरोना सङ्क्रमित तथा बिरामी वा सङ्क्रमितलाई स्याहार सुसार गर्नेले प्रयोग गरे पुग्ने उल्लेख गरेको छ। मास्क सबैले लगाउनै पर्छ भन्ने किन छैन? सर्जिकल मास्क जुन एक पटकको प्रयोगपछि डिस्पोज गरिन्छ, त्यसमा प्रयोग गरेको व्यक्तिको राल सिगान हुन सक्छ। सङ्क्रमण नभएका व्यक्तिले यसकारण पनि अनावश्यक रूपमा यस प्रकारको मास्क प्रयोग नगर्दै ठिक हुन्छ। स्वास्थ्य व्यक्तिका लागि पटक पटक साबुन पानीले हात धुनु र सामाजिक दूरी कायम गर्नु बढी प्रभावकारी हुन्छ। लकडाउनकै समयमा पनि मास्कभन्दा बढी सरसफाइलाई बढी ध्यान दिनु फाइदाजनक छ। कोरोना भाइरस खोक्दा वा हाँस्यौँ गर्दा सर्न सक्छ।
सोही अनुसार यो भाइरस आँखा, नाक, मुखका माध्यमबाट शरीरभित्र प्रवेश गर्छ। सङ्क्रमितले मात्र मास्क प्रयोग गर्दा पनि यो भाइरसको रोकथाम हुन सक्छ। होम क्वारेन्टाइनमै पनि सङ्क्रमित र हेरचाह गर्ने व्यक्तिको प्रयोग गरे पुग्छ भने स्वास्थ्य व्यक्तिले सोसल डिस्टेन्सलाई पालना गर्न सक्छन्। यसका साथै मितव्ययता पनि हुन्छ। स्वस्थ व्यक्तिले व्यक्तिगत सरसफाइमा ध्यान दिन सके मास्कको जरुरत पर्दैन। कस्ता मास्क उपयुक्त? घरेलु प्रक्रियामा बन्ने कपडाका मास्कबाट सुरक्षित हुन सक्दैनन्। यसकारण पनि कपडाका मास्क प्रयोग गर्नु उचित हुन्न। हस्पिटलमा तह र आवश्यकता अनुसारका विभिन्न मास्क हुन्छन्। N95, FFP3 जस्ता मास्कले हावालाई फिल्टर गर्ने कारण यी मास्क उपयुक्त हुन्छन्। यद्यपि विज्ञहरूले यस्ता मास्क सार्वजनिक प्रयोगका लागि सुहाउँदैनन्। उनीहरूका अनुसार यस्ता मास्क कोरोना सङ्क्रमितको उपचाररत खटिने स्वास्थ्यकर्मीका लागि मात्र हुन्। स्वास्थ्यकर्मीहरू बिरामीसँग प्रत्यक्ष सम्पर्कमा हुने कारण यस्ता मास्क प्रभावकारी हुन्छन्। यसबाहेक कोरोनाका कम सम्भाव्यता र अप्रत्यक्ष सम्पर्कमा रहेकाले भने सर्जिकल मास्क नै प्रयोग गर्न सकिन्छ। नयाँ पत्रिका।